केही दिन यताको लगातारको वर्षाले खोला नदीहरूमा आएको बाढीले जोखिम बढाएको छ। सिन्धुलीको कमला नदीमा आएको बाढीले कटान गर्दा आसपासका बस्ती जोखिममा परेका छन्।
दर्शकहरू, म यतिखेर सिन्धुली जिल्लाको यो सदरमुकाम हुँदै यो दुधौली नगरपालिका भएर बग्ने यो कमला नदीको तटमा रहेको छु। पृष्ठभूमिमा यहाँहरू देख्न सक्नुहुन्छ, अहिले कमला नदीको यो पानीको बहाव अथवा कमला नदीको यो बहाव बढेको छ र कमला नदीमा जल सतह बढेको छ। लगातार 2-3 दिनदेखिको अविरल वर्षाको कारणले देशव्यापी रूपमा अहिले नदी खोलाहरूमा पानीको जल सतह बढेसँगै यो सिन्धुली जिल्लाको कमला नदीमा पनि पानीको जल सतह बढेको छ र यसले गर्दाखेरि कमलामाई नगरपालिकाका केही वडाहरू, दुधौली नगरपालिकाका केही वडाहरूमा रहेका नदी तटीय क्षेत्रका खेतीयोग्य जग्गाहरू कटान गर्ने खतरा बढेको छ र नदी तटीय क्षेत्रमा रहेका बसोबासहरूलाई पनि यसले खतरा पुर्याउने स्थिति देखिएको छ। र सिन्धुली जिल्लाको मदन भण्डारी बिपी र यो मध्यबारी लोकमार्गका केही ठाउँहरूमा यो लगातारको वर्षाले गर्दाखेरि सामान्य पहिरोहरू समेत जान थालेको छ र अहिले पानी रोकिएको छैन। लगातार वर्षा भइरहँदाखेरि यो कमला नदीमा उच्च स्तरको बाढी आएको छ र यो वर्षकै यो ठुलो बाढी हो र कमला नदीमा आएको बाढी सिन्धुली जिल्ला हुँदै मध्य प्रदेशको सिरा र धनुषा जिल्लाको सिमानाबाट यो भारतको बिहार राज्यमा यो बाढी जाने गर्छ र भारतका ती ठाउँहरूमा समेत यसले डुबान कटान गर्ने गर्छ। र यो लगातारको वर्षा भइरहँदाखेरि नदी तटीय क्षेत्रमा रहने बासिन्दाहरूलाई सचेत रहनको निम्ति स्थानीय निकायहरूले, स्थानीय तहहरूले आग्रह गरेका छन् र सुरक्षा निकायहरूले पनि आग्रह गरेका छन्। र अहिले पानी लगातार परिरहेको छ, पानी रोकिएको छैन र यो अवस्थामा नदी तटीय क्षेत्रहरूमा सुरक्षित ढङ्गले रहनको निम्ति र यी नदी तटीय क्षेत्रहरूमा विशेष कामभन्दा बाहेकका मानिसहरूको आवागमन रोक्नको निम्ति स्थानीय समुदायहरूले आग्रह गरिएको अवस्था छ। र यो कमला नदीको बहाव यस वर्षकै उच्च हो र यो बहाव कति दिनसम्म रहने र कति दिन पानी पर्ने अझै निश्चित छैन र यसको लागि सबैले सचेत ढङ्गले चाहिँ जीवनयापन अपनाउनु पर्ने आवश्यकता रहेको छ। हेभी न्युज खबरका लागि शङ्कर कार्की, कमला नदी, सिन्धुली।